विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न गाउँपालिकाबाट आजको कार्यक्रममा सहभागीको रूपमा एवं अतिथिको रूपमा पाल्नुभएका रोजगार संयोजकज्यूहरू र पञ्चकन्या गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ जुनसुकै हैसियतमा कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई मैले दुईवटा पाटोबाट हेरेको छु। त्यो दुईवटा पाटोलाई मैले कसरी विभाजन गर्न खोजेको छु भने, एउटा वैदेशिक रोजगारी जुन नेपालीहरूको अहिलेको परिस्थितिमा बाध्यात्मक नजरले पनि हेर्ने गरिएको छ, त्यस्तो अवस्थामा कसरी सुरक्षित आप्रवासनको बाटो रोज्ने र अर्को कुरा भनेको बढ्दो वैदेशिक रोजगारीबाट पर्न सक्ने असरलाई अथवा यसले मात्र देशको अर्थतन्त्रलाई, देशको विकासलाई अगाडि बढाउन सकिँदैन भन्ने सन्दर्भमा त्यसलाई न्यूनीकरण गर्दै कसरी आन्तरिक रोजगारी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित कार्यक्रम हो भन्ने पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सबैभन्दा पहिला म वैदेशिक रोजगारीका केही कुराहरू गर्न चाहन्छु। वैदेशिक रोजगारीमा हामी तीन प्रकारले जान सक्छौँ। एउटा संस्थागत रूपमा, एउटा व्यक्तिगत रूपमा र अर्को G2G भन्ने हुन्छ, जहाँ चाहिँ दुईवटा देशका गभर्मेन्टहरूको बिचमा सम्झौता भए पश्चात मात्रै हामी कामदारहरू पठाउँछौँ। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने बाटो के हो भन्दा, तपाईँ हाम्रा कोही आफन्तहरू विदेशमा कार्यरत हुनुहुन्छ र उहाँहरूकै पहलमा भिसा प्राप्त भएको अवस्थामा हामी व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान सक्छौँ। तर व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाँदाखेरि सरकारले बनाएको कानुनी प्रक्रिया अनुसारको श्रम गरेर जान सकिँदैन र यदि उक्त व्यक्ति वैदेशिक रोजगारीको सिलसिलामा कुनै पनि एङ्गलबाट असुरक्षित भयो भने त्यो व्यक्तिलाई जवाफदेहिता सरकारप्रति रहँदैन। जुन व्यक्तिले भिसा पठाएको हो त्यो व्यक्ति नै उप मुद्दा चल्न सक्ने सम्भावना समेत रहने गर्छ। अर्को संस्थागत रूपमा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू भनेका नेपाल सरकारले अहिले संस्थागत र व्यक्तिगत गरी 175वटा मुलुकहरूमा श्रम स्वीकृति प्रदान गरिसकेको अवस्था छ, जसमध्ये 133वटामा चाहिँ हामी संस्थागत र बाँकी व्यक्तिगत रूपले गरेर वैदेशिक रोजगारीको ढोका खुल्ला भएको अवस्था छ। सो सिलसिलामा नेपाल सरकारले संस्थागत रूपमा वैदेशिक रोजगारी खुल्ला गरेका देशहरूमा जान चाहने कामदारहरूले नेपाल सरकारको श्रम विभागमा गएर श्रम गरेर जानुपर्ने हुन्छ। श्रम गरेर गइसके पश्चात जो कामदारलाई नेपाल सरकारले श्रम गरेर पठाएको हुन्छ उसको सुरक्षाको ग्यारेन्टीदेखि लिएर भोलि पर्ने समस्याहरूमा नेपाल उसलाई उद्धार गर्ने र पुनर्स्थापना गर्ने सम्मको कामहरू, क्षतिपूर्ति उपलब्ध गराउने सम्मको काममा आफूलाई जिम्मेवार ठहराउँछ। त्यसैले हामी स्थानीय सरकारको यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी कर्मचारी वर्ग छौँ र सबैभन्दा पहिलो सरकार जोडिन्छ कहाँ भन्दा स्थानीय सरकारमा आएर र वैदेशिक रोजगारीमा जाने ठुलो हिस्सा ग्रामीण एरियामा बढी देखिएको सन्दर्भमा उहाँहरूलाई सुरक्षित वैदेशिक रोजगारीको बाटो देखाउने पहिलो पात्र भनेको तपाईँहरू हुनुहुन्छ। त्यसैले हामीले वैदेशिक रोजगारीमा जान खोज्ने व्यक्तिहरूलाई जानु नै छ भने संस्थागत तर्फबाट श्रम विभागमा गएर श्रम गरेर मात्र वैदेशिक रोजगारीमा जानुपर्छ भनेर भनिदिने जिम्मा आजबाट तपाईँहरूको भयो भनेर मैले अनुरोध गरेँ। अब अर्को हुन्छ गभर्मेन्ट टु गभर्मेन्ट, द्विपक्षीय गभर्मेन्टहरूको सम्झौतामा कति जनशक्ति, कस्ता खालका सिपयुक्त जनशक्ति उपलब्ध गराउने भन्ने विषयको द्विपक्षीय सम्झौता अनुसार एउटा सरकारले सरकार मार्फतै विज्ञापन गरेर छनौट गरेर पठाउने कामदारहरूको हिस्सा चाहिँ के हो भने गभर्मेन्ट टु गभर्मेन्ट माध्यमबाट वैदेशिक रोजगारी प्राप्त गर्ने माध्यम हो। यहाँ अलिकति कुरा मैले के जोड्न चाहेँ भने वैदेशिक रोजगारी किन हाम्रो बाध्यात्मक अवस्था हो अथवा रहर हो भन्ने कुरालाई जोडेर हेर्दाखेरि वार्षिक रूपमा श्रम बजारमा श्रमको खोजीमा प्रवेश गर्ने जनशक्ति, योग्य जनशक्तिहरू 5 लाखको हाराहारीमा प्रवेश गर्छन्। तर अहिले नेपालको अर्थतन्त्रले 50,000 जनालाई मात्रै रोजगारी दिन सक्छ भनेपछि हामी 4,50,000 व्यक्तिहरू वार्षिक रूपमा रोजगार दिन असमर्थ रहेको अहिलेको वर्तमान अवस्था छ। त्यो अवस्थामा 4,50,000लाई हामीले कि दुईटा बाटो रह्यो, कि त यहीँ स्वरोजगार बनाएर राख्न सक्न पर्यो, होइन भने नेपाल सरकारले सुरक्षित ठानेर खुल्ला गरेका देशहरूमा वैदेशिक रोजगारीको लागि पठाउनु पर्यो। सो 4,50,000 जनशक्तिहरूलाई नेपालमै रोजगारी सिर्जना गर्ने खालको शिक्षा हामीसँग छ कि छैन? अब एउटा भाषामा भन्नुपर्दा शिक्षा र इच्छाको बिचमा तालमेल छैन कि भने जस्तो लाग्छ हामीलाई। श्रम बजारले एक प्रकारको जनशक्तिको माग गरिराखेको छ, हाम्रो शिक्षा पद्धतिले अर्को खालको जनशक्तिहरू उत्पादन गरिराखेको त छैन कतै। त्यही कारण हामी 4,50,000 जनशक्ति चाहिँ वार्षिक रूपमा रोजगारीको खोजीमा तडपिएर वैदेशिक रोजगारीतर्फ जान परेको विकराल अवस्थाहरू देख्छौँ। अब वैदेशिक रोजगारीको अर्को पाटोलाई यहाँहरूले के लाउनुहुन्छ भने अहिलेसम्म आर्थिक वर्ष 80-81 मात्रै 7,56,000 व्यक्तिहरू नेपालबाट वैदेशिक रोजगारीको सिलसिलामा श्रम स्वीकृति लिएर नेपालबाट अन्य मुलुकहरूमा गएको तथ्याङ्क हामी देख्छौँ। त्यो 7,50,000 जनशक्तिहरू कसरी गए भने मैले वैधानिक बाटो जुन चाहिँ हामीले अहिले दुई प्रकारको वैदेशिक रोजगारीमा जान सक्नेमा विशेष गरी एउटा संस्थागत मार्फत म्यानपावरहरूबाट नेपाल सरकारको रोजगार विभागमा गएर श्रम स्वीकृति लिएर जाने हिस्सा भयो त्यो। तर अब त्यो बाहेक व्यक्तिगत रूपमा जाने जनशक्ति पनि त्यसमा मिसिँदाखेरि ठुलो हिस्सा चाहिँ वार्षिक रूपमा वैदेशिक रोजगारीको सिलसिलामा गएको हामी भेट्न सक्छौँ। अब यसरी गएका 7,50,000 वार्षिक रूपमा अहिलेको तथ्याङ्क हो यो। यसरी जाने जनशक्तिहरूमा 75% जनशक्ति अदक्ष जनशक्तिहरू गइराख्नु भएको छ वैदेशिक रोजगारीमा, 24% अर्धदक्ष र 1% जनशक्ति मात्रै दक्ष जनशक्तिहरू हामीले वैदेशिक रोजगारीको लागि विदेश पठाइराखेका छौँ। अब यहाँबाट के देखिन्छ त भन्दा हामीले वैदेशिक रोजगारीमा पठाउनु पर्ने खालको जनशक्ति पठाउन सकिराखेको छैनौँ, जसले गर्दा वैदेशिक रोजगारीमा हाम्रा नागरिकहरूले तीन किसिमको काम गर्नुपर्छ: डर्टी, डेन्जर खालका कामहरू र डिफिकल्टिज, जुन त्यहाँ त्यही देशका नागरिकहरूले गर्दैनन्, अप्ठ्यारा खालका काम छन्, हाम्रा नागरिकहरूले गर्न परिराखेको छ। अलिकति बढी जोखिम हुने कामहरू हाम्रा जनशक्तिहरूले गर्न परिराखेको छ। भनेपछि हामीले जनशक्तिलाई यदि दक्ष बनाएर पठाउन सक्यौँ भने मात्र उनीहरूले यहाँ सम्झौता कम्पनीसँग एउटा सम्झौता गरेर गए, उता गएर अर्को काम गर्न परिराखेको अवस्थाको अन्त्य हुन सक्छ यदि हामीले दक्ष जनशक्तिहरू पठाउन सक्यौँ भने। अब संस्थागत श्रम गरेर जाने क्रममा म्यानपावरहरू रेस्पोन्सिबल हुन्छन् भनेको छु मैले। सो अवस्थामा रोजगारदाता कम्पनीसँग रोजगारीको लागि जाने नागरिकले एउटा कार्य सम्झौता गर्न पर्ने हुन्छ र त्यो सम्झौता गर्दाखेरि एउटा पेपर बन्ने, तर विदेशमा पुगिसकेपछि अर्को काम गर्न परेको अवस्थाहरूको विकराल अवस्था छ। त्यसैले यस्ता कुराहरू पनि रोकिन पर्छ। यो रोकिनलाई अब सचेत को हो? व्यक्ति स्वयं आफैमा आफ्नो लागि डिसिजन गर्ने न्यायाधीश हो। राज्य र यसका मातहतका निकायहरू सेकेन्डरी पात्र हो। त्यसकारण सबैभन्दा पहिला सचेत चाहिँ को हुनु पर्यो? व्यक्ति आफै सचेत हुन पर्यो। म कहाँ जाँदैछु, कुन देशमा जाँदैछु, त्यहाँ के गर्न पाइन्छ, के गर्न पाइँदैन भनेर केही नलेजहरू लिएर जानुपर्छ। यसको लागि जनचेतना फैल्याउने काम चाहिँ कसले गर्नु पर्यो भन्दा तपाईँ हामीले गर्नु पर्यो, जनचेतना फैल्याउने काम। यहाँ मैले केही बुँदाहरू भन्छु। वैदेशिक रोजगारीमा जान चाहने नागरिकले वैदेशिक रोजगारीमा जानु पूर्व र गइसके पश्चात केही कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ। ती बुँदाहरू सबैभन्दा पहिला सिप सिकेर जान पर्यो, सिप सिक्न पर्यो। सिप सिक्ने भन्ने बित्तिकै अहिले मैले भनेको छु 1% मात्रै दक्ष जनशक्ति वैदेशिक रोजगारीमा गइराख्नु भएको छ, 24% अर्धदक्ष र 75% जनशक्ति चाहिँ अदक्ष जनशक्ति गएर त्यहाँ गएर समस्यामा पर्नु भएको कतिपय उदाहरणहरू हामीले सुनिराखेका छौँ। भने नेपाल सरकारले तोकेका इन्स्टिट्युटहरू सिटिभिटी लगायतका संस्था अथवा नेपाल सरकारका आधिकारिक संस्थाहरूबाट सिप सिकेर मात्रै वैदेशिक रोजगारीमा जान पर्छ भनेर हामीले वैदेशिक रोजगारीमा जान चाहने महानुभावहरूलाई सिकाउन पर्यो। अर्को वैधानिक संस्था मार्फत जस्तै G2G अथवा संस्थागत वैदेशिक रोजगारीमा श्रम गरेर मात्रै विदेश जानुहोस् है, नत्र भोलि सङ्कट पर्दाखेरि राज्यले तपाईँहरूलाई उद्धार र राहत पुनर्स्थापनाको कामहरू गर्न सक्दैन भनेर सम्झाइदिन पर्यो। अर्को काम सुविधा र लागतबारे पनि जानकार भएर जानु पर्यो। मैले वैदेशिक रोजगारीमा जाँदै गर्दा त्यो कम्पनीमा गर्नुपर्ने कामहरू के के हो, सो बापत मैले ओभरटाइम काम गर्न पाउँछु कि पाउँदिनँ, मेरो तलब कति हुन्छ र सो वैदेशिक रोजगारीमा जाँदाखेरि मैले खर्च गर्नुपर्ने पैसा कति हो भनेर सो विषयमा जानकार हुनुपर्छ। होइन भने त्यसमा पनि बिचौलियाहरू लागेर के हुन सक्छन्, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू ठगिन सक्छन् र कार्य सम्झौतामा भएका करार बाहेकका कामहरू गर्न बाध्य हुन सक्छन्। अब श्रम गरिएको छ कि छैन, मेरो भिसा चाहिँ ओरिजिनल हो कि होइन, सो विषयमा पनि जानकार भएर जानु पर्यो। अर्को बिमाको कुरा आउँछ। हेर्नुहोस्, बिमा भनेको कुनै पनि रोजगारदाताहरूको सुरक्षणको एउटा माध्यम हो। कामको सिलसिलामा कुनै अङ्गभङ्ग भएमा अथवा मृत्युसम्म भएमा बिमा गरेर गइसकेपछि नेपाल सरकारले उसलाई बिमा बापतको रकमहरू उपलब्ध गराउन सक्छ। त्यसकारण बिमा गराएर जाने अर्को पाटो रह्यो। बिमा गराउँदाखेरि कति गराउने भन्ने क्वेसन पनि आउन सक्छ। कहिलेकाहीँ वैदेशिक रोजगारीमा जाने साथीहरू आफूले भिसा प्राप्त गरेको अवधिसम्मको बिमा गराएर जानुहुन्छ, तर कम्पनीमा पुगिसकेपछि भिसा थप गरेर बस्नुहुन्छ भने विदेशमा पनि फेरि बिमा गराउन पर्छ भन्ने सुझाव चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि दिइसकेको छ। अझ जनचेतनाको कुरा हामीले स्थानीय स्तरमा गऱ्यौँ नि, यो जनचेतनाको कुरा पनि विदेशमा समेत उपलब्ध गराउन पर्छ भन्ने सुझावहरू पनि अख्तियारले नेपाल सरकार र मातहतका निकाय परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयहरूलाई निर्देशन दिएको पाइएको छ। आफ्नो कागजातहरू सुरक्षित राख्नुपर्छ। कागजातहरू भएन भने विदेशमा पुगिसकेपछि फर्किन पर्ने अवस्थाहरू पनि आउन सक्छ। हाम्रो सबैभन्दा अर्को अँध्यारो पाटो चाहिँ के हो भने वैदेशिक रोजगारीमा गइसकेका व्यक्तिहरूले सूचना लुकाउने पाटो छ। आफू ठगिँदै गरेको, आफूले सम्झौता गरे भन्दा फरक काम गर्नु परेको अवस्थामा ती सूचनाहरू दिन र लिन छुटाउन भएन। सम्बन्धित निकाय कुन हो त्यसलाई पहिचान गरेर व्यक्तिहरूले ती सूचनाको आदान प्रदान गरिराख्यो भने नेपाल सरकारले संस्थागत र G2G मार्फत गएका श्रमिकहरूको समयमै समस्याहरू सम्बोधनमा कदम चाल्न सक्छ। त्यसको लागि हटलाइन सेवा नम्बरहरू पनि छ। त्यो भनेको 4112350, यी नम्बरहरू फ्री हुन्छन्। यी नम्बरमा फोन गरेर, त्यसै गरी टोल फ्री नम्बर छ 16 615 0005, त्यसमा पनि हामीले गर्न सक्छौँ। अब श्रमको विषयमा श्रम गर्छ कसले भन्यौँ हामीले, रोजगार विभागले है, सम्झिनुहोस्। त्यसको लागि अनलाइन सर्भिस पनि ओपन छ। तपाईँहरूले आफैले आवश्यक कागजातहरू अनलाइन मार्फत अपलोड गरेर पनि श्रम स्वीकृति प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई जानकारी गराउन सक्छौँ। केही समस्या परिहाल्यो भने 1140 फ्री नम्बर हो, 1140 मा फोन गरेर श्रमसँग सम्बन्धित फरक फरक आफ्ना समस्याहरूलाई राखेर समस्याको खोजी गर्न पनि सकिन्छ। वैदेशिक रोजगारीमा जाने अर्को बाटो भनेको भिजिटको नाममा गएर श्रम गर्ने। त्यसको एउटा फाइदा चाहिँ के हुन्छ भन्नु होला भने व्यक्तिले कुनै पनि देशमा पुगिसकेपछि कम्पनीहरू छनौट गर्ने अवसर चाहिँ प्राप्त गर्छ, तर इनकेस ती व्यक्तिहरू भिजिटको नाममा श्रम गर्न खोज्छन् भने श्रम स्वीकृतिको अभावमा उनीहरूको समस्यामा नेपाल सरकारले उद्धार र राहत उपलब्ध गराउन चाहिँ गाह्रो पर्छ। अब हामीलाई समस्या पर्यो भने वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई समस्या पर्ने बित्तिकै सबैभन्दा पहिला ती व्यक्तिहरूले सम्पर्क राख्नुपर्ने कार्यालय भनेका हाम्रा कूटनीतिक नियोगहरू हुन्छन्। कूटनीतिक नियोगहरूमा सम्पर्क गर्ने भनियो होइन, मैले यहाँहरूलाई भनेको छु, व्यक्तिगत र संस्थागत गरी 175वटा मुलुकमा हामीले वैदेशिक रोजगारी खुला गरिसकेका छौँ। तर अहिलेसम्म हामीहरूले 30वटा देशमा मात्रै राजदूतावास खोल्न सकेका छौँ। भनेपछि राजदूतावासमा गर्ने सम्पर्क पनि हाम्रा श्रमिकहरूको लागि के छ, टाढा छ। अर्को सकारात्मक पक्ष चाहिँ के छ भने वैदेशिक रोजगारीमा जाँदा रेमिट्यान्स भित्रिन्छ र त्यही रेमिट्यान्सले देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। कसरी भने डलर सेन्सिटिभ बढ्छ, डलर सेन्सिटिभ बढिसकेपछि देशको अर्थतन्त्र बढाउन सकिन्छ यदि उक्त रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकियो भने। तर हाम्रो अहिले रेमिट्यान्सको अवस्था के छ भने उत्पादनमुखी भन्दा पनि उपभोगमुखी चरित्रको छ। ती रकमहरू उपभोगमा नै खर्च हुँदा उत्पादनको क्षेत्रमा लगानी गर्न सकिएको अवस्था छैन। वैदेशिक रोजगारीबाट अर्को प्राप्त गर्ने देशले प्राप्त गर्ने सम्पत्ति भनेको श्रमिकको ज्ञान, सिप र दक्षता। ज्ञान, सिप र दक्षता प्राप्त गरेको श्रमिकको वैदेशिक रोजगारीबाट नेपाल फिर्ता भइसकेको अवस्थामा ती ज्ञान, सिप र दक्षतालाई प्रयोग गरेर देशमै उद्योग, कल कारखाना, घरेलु उद्योगहरू खोल्ने कार्यमा प्रयोग गर्न सकियो भने पनि त्यसले आर्थिक रूपमा देशलाई अगाडि बढाउन सहयोग गर्छ। यी भए हामी सुरक्षित रूपमा वैदेशिक रोजगारीमा जाँदा प्राप्त हुने केही फाइदाहरू। तर यसका बेफाइदाहरू पनि छन्। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू लामो समयसम्म पारिवारिक बिछोडको शिकार हुन्छन्। परिवारसँगको सम्बन्ध उसको टुटेको हुन्छ। अहिले पनि प्रत्येक 2 दिनमा 3वटा शवहरू नेपाल भित्रिएको अवस्था छ। अर्को कुरा, दुई छाक मात्रै टार्नको लागि पनि वैदेशिक रोजगारीमा जान पर्ने अवस्था भनेको हाम्रो कमजोर अवस्थाले, त्यो हाम्रो कमजोरी भन्नुपर्छ हामीले, देशको अवस्थाले। त्यसरी वैदेशिक रोजगारीमा जानुलाई सही मानिँदैन। त्यहाँका ज्ञान, सिप, दक्षता भित्र्याएर यहाँ नै आर्थिक विकासको लागि जाने वैदेशिक रोजगारी ठिक छ, तर दुई छाकै टार्न जानुपर्ने अवस्था भनेको अलिकति दुःख लाग्दो अवस्था भने पक्कै हो। अलिकति मेरो अनुभवले देखेको, मेरो आँखैले देखेको कुरा, मलेसियामा हाम्रा कामदारहरू महिनौ जेल बसेर फर्किनु पर्ने अवस्था छ। त्यो किन भयो? भिसा सकिएर कामलाई कन्टिन्युटी दिने क्रममा भिसा थप गर्न नसकेपछि नेपालीहरूलाई चाहिँ जेल राखेर मात्रै स्वदेश फिर्ता गर्छ, देश फिर्ता गर्छ। हो, यी कुराहरू मैले यहाँ किन भनिराखेको छु भने यहाँहरूको कार्यक्रमको पहिलो पाटो आन्तरिक रोजगार भन्ने छ नि, अब हाम्रो बाटो त्यतातिर हुनुपर्छ भन्ने सङ्केत दुई दुई दिनमा फर्किने 3वटा लास, जेल बसेर फर्किनु परेको अवस्था, पारिवारिक बिछोड लगायतका समस्याहरूले त्यतातिर हामी उन्मुख हुनुपर्छ कि भनेर त्यसले त्यतातिर सङ्केत गरेको मैले पाएको छु। कतार विश्वकप ताक नेपालीहरूलाई कतारका विश्वकप खेलाउने स्टेडियमहरू बनाउन श्रमिकको रूपमा प्रयोग गरिएको थियो। त्यति बेला एउटा अन्तर्राष्ट्रिय संस्थाले एउटा सर्वेक्षण गर्यो। त्यो सर्वेक्षणले के निष्कर्ष निकाल्यो भने कतार विश्वकपमा का स्टेडियमहरूमा काम गरिरहेका नेपाली कामदारहरू भनेका आधुनिक दासहरू हुन् भनेर एउटा निष्कर्ष निकालेको छ। सोच्नुहोस् त, नेपाली कामदारहरूको वैदेशिक रोजगारीमा कार्य गरिरहेको अवस्थाको चित्र कस्तो रहेछ। हो, यसरी आधुनिक दासहरू बन्नबाट पनि मुक्ति पाउनको लागि पनि अब आन्तरिक रोजगार प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो। आज जुन शाखाले यो कार्यक्रम गरिराखेको छ त्यो कार्यक्रमको सबैभन्दा सर्वोत्तम सर्वोच्च उद्देश्य भनेको नै आन्तरिक रोजगार प्रवर्धन गर्नु। मलाई याद छ, मैले यस गाउँपालिकामा काम पनि गरेर गएको हुँदाखेरि सुरुमा यहाँ तपाईँहरूको अहिले एउटा पर्यटकीय स्थल घ्याङस्वरा रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। फेसबुकतिर, टिकटकतिर विभिन्न व्यक्तिहरूले यस ठाउँलाई महत्त्व दिएर आउनुभएको, भर्खरै मात्रै पनि जिल्ला स्तरीय एउटा राष्ट्रपति रनिङ सिल प्रतियोगिता नै गरेर झन् चर्चा कमाएको स्थान हो। यो स्थान त्यही आन्तरिक रोजगार प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमको रकमबाट सुरुवात गरिएको कार्यक्रम थियो। त्यति बेला मलाई लाग्छ श्रमिकको ज्याला राज्यले तोकेको थियो दैनिक 517 रुपियाँ, त्यस्तै 517 रुपियाँ कति तोकेको थियो। त्यतिमा काम गराउन सक्ने अवस्था थिएन सायद। दैनिक रूपमा बाहिर काम गर्दा 1500 रुपियाँसम्म श्रमिकले पाउने अवस्थामा हामीले दैनिक 517 दिन्छौँ तपाईँहरूलाई भनेनौँ। रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारीहरूको लिस्टमा सूचीकृत भएका व्यक्तिहरूलाई बोलाएर हामीले के भन्यौँ भने हामी तपाईँहरूलाई महिनाको 15,000 तलब दिन्छौँ, काम गर्नुहोस् भन्यौँ। हेर्नुहोस् है, दैनिक 500 भनेनौँ हामीले, महिनाको 15,000 तपाईँहरूलाई दिन्छौँ, काम गर्नुहोस् भनिसकेपछि यहाँ आएर काम गर्नेको सङ्ख्या दैनिक 300 प्लससम्म भएको हामीले देख्यौँ। रोजगारी दिन राज्यले रोजगारी उपलब्ध गराएको हकमा बेरोजगार नागरिकहरू काम गर्न इच्छुक हुनुहुँदो रहेछ भन्ने उदाहरण त्यो थियो। अब वैदेशिक रोजगारीको अर्को दुर्घटना के हुन सक्छ भने विभिन्न मुलुकहरूले आफ्ना रोजगार नीतिहरू परिवर्तन गरेको खण्डमा हामीलाई समस्या हुन सक्छ। मलेसियाले एउटा नीति ल्याइदियो, आफ्नो देशमा रहेका कम्पनीहरूमा काम गर्ने आप्रवासी श्रमिकहरूको सङ्ख्या 15%मा सीमित राख्ने। त्यसले के बुझ्यो, वार्षिक रूपमा लगभग 33% नागरिक नेपालबाट वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएको थियो। अब मलेसियाले चेन्ज गरेको नीतिले हामीलाई असर गर्यो कि गरेन? अब यसको दुईटै पाटो भयो, कि त हामीले ती श्रमिकहरूलाई देशमै आन्तरिक रोजगारी उपलब्ध गराउन सक्नु पर्यो, कि भने उनीहरूले गर्न सक्ने काम भएका थप मुलुकहरूको पहिचान गरेर फेरि वैदेशिक रोजगारीमा पठाउनु पर्यो। अब सबै मुलुकहरूमा यसै गरी रोजगार नीतिहरू चेन्ज भएको अवस्थामा हाम्रा नागरिकहरू आफ्नो देश फर्किनेछन्। फर्किसकेपछि हामीले उनीहरूलाई रोजगारीका के के काम दिने भनेर तयारी अवस्थामा गर्नुपर्छ र यो तयारी अवस्थामा रहने सबैभन्दा पहिलो सरकार भनेको स्थानीय सरकार, किनभने उहाँहरू नागरिकको सबैभन्दा नजिकको सरकार हो, दैनिक भेट हुने सरकार। त्यसकारण यसको सुरुवात स्थानीय स्तरबाट, स्थानीय तहबाट हुनुपर्छ। यसको लागि पञ्चकन्या गाउँपालिकाले पनि आफ्नो तयारीहरू लाई जारी राख्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यसको लागि सामाजिक एकता अथवा यहाँ त भन्न पर्दा यो स्थानीय सरकार पनि हो र यहाँ चाहिँ दुई किसिमको जनशक्तिहरू देख्छु मैले, एउटा इलेक्टेड, दोस्रो पक्ष सेलेक्टेड। ती दुईटाको बिचमा तालमेल हुनु पर्यो। फेरि इलेक्टेडको बिचमा पनि विभिन्न पार्टीबाट चुनिएर आउनुभएका जनप्रतिनिधिज्यूहरूको बिचमा पनि एकता हुनु पर्यो। एउटा बच्चाले आफ्नो बुवाले कपडा सिलाइरहेको दृश्य हेर्दै रहेछ, अनि बुवाले के गर्नु हुँदो रहेछ भने बेला बेलामा कपडा काट्न पर्ने, अनि कपडा काटिसकेपछि त्यो कैँचीलाई चाहिँ तल लहरा राख्नु हुँदो रहेछ। अनि फेरि कतिपय अवस्थामा काटेको ठाउँमा सिलाउन पनि पर्यो, सिलाउने बेलामा सियो झिकेर सिलाउनु हुँदो रहेछ, अनि त्यो सियो चाहिँ लहरा टोपीमा राख्नु। त्यो दृश्य बच्चाले देखिराखेको छ। दुई चारचोटि त्यही क्रम दोहोरिएपछि बच्चाले उत्सुक हुँदै आफ्नो बाउलाई सोध्छन्, बुबा तपाईँले कपडा काटेर कैँची सधैँ तल राख्नुहुन्छ, अनि फेरि कपडा सिलाएर सियो चाहिँ माथि राख्नुहुन्छ, त्यो कैँचीलाई माथि राखेर सियोलाई चाहिँ तल राख्नु हुँदैन भनेर बच्चाले सोध्नुभयो, सोधेछन्। सोधेपछि बुबाले एन्सर दिनुभएको चाहिँ हुँदैन बाबु। किन बुबा? उहाँले भन्नुभयो कैँचीले कपडा टुक्र्याएको छ, सियोले कपडा जोडेको छ, त्यसैले जोड्ने चिजहरूलाई जहिले पनि माथि राख्नुपर्छ र फाटो ल्याउने चिजहरू, टुक्र्याउने चिजहरूलाई तल राख्नुपर्छ भन्नुभएको थियो। यहाँ पनि त्यही हो, तपाईँहरू देश बनाउने, गाउँ बनाउने कुरामा, गाउँको समृद्धि प्राप्त गर्ने कुरामा यहाँहरू सियो जस्तै बन्नुहुनेछ, कैँची जस्तो बन्नुहुने छैन। कर्मचारी र जनप्रतिनिधिज्यूहरू बिचको सम्बन्ध पनि त्यस्तै रहनेछ र अन्तरपार्टीबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरूको बिचमा पनि त्यस्तै सम्बन्ध हुनुपर्नेछ र नागरिक र यहाँहरू सेवा प्रदायक संस्था र व्यक्तिहरूको बिचमा पनि त्यही अवस्था हुनुपर्छ भन्ने। काम कुनै सानो हुँदैन, काम कुनै ठुलो हुँदैन। कहिलेकाहीँ सानो लागेको कामको महत्त्व पनि ठुलो हुन सक्छ। तपाईँहरू अहिले बसिराख्नु भएको स्थानलाई त्यसको उदाहरणको रूपमा लिन सक्नुहुन्छ। पहिला एउटा झाडीको स्वरूपमा रहेको स्थान अहिले देशभरिकै पर्यटकहरूको आकर्षणको केन्द्र बन्छ भनेर सायद यो काम सुरु गरिएको थिएन, तर बन्यो। यो आन्तरिक रोजगारीले उपलब्ध गराएको तपाईँहरूको सबैभन्दा उत्कृष्ट उपलब्धि हो भन्ने पनि मलाई लाग्छ। यसलाई मैले एउटा उदाहरणसँग पनि जोडेँ। एकचोटि ब्रिटेनभित्र सायद स्कटल्यान्ड पनि पर्थ्यो, त्यहाँ नागरिकहरू यति धेरै बेरोजगार भएछन्। बेरोजगार भएपछि त्यहाँका नागरिकहरूको जम्मा एउटा काम भएछ, दिनभरि रक्सी बनाउने, त्यही खाने, सुत्ने, बढी भएको अरूले आएर लुट्ला भनेर समुद्रको किनारतिर फ्याँकिदिने। यो क्रम बढ्दै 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 गयो र निकट भविष्यमा त्यही समुद्रमा फ्याँकिएका रक्सीहरू चाहिँ स्कच हुस्कीको नाममा विश्वभरि ब्रान्डेड भएर बिक्री भयो। सुरुमा उत्पादन गर्दा यो लक्ष्य थियो त? यो लक्ष्य थिएन। तर पछि के भयो, त्यसैले ब्रान्डको रूप धारण गरेर त्यही हुस्की बेचेर स्कटल्यान्ड चाहिँ आर्थिक रूपमा समृद्ध भयो भन्ने पनि कुराहरू सुनिन्छ। त्यसैले कामलाई अगाडि बढाइराख्नुहोस्, त्यो कहिले पनि सानो हुँदैन, एक दिन त्यसले महत्त्वपूर्ण स्थान प्राप्त गर्छ भन्ने कुराहरू मैले यहाँहरूलाई अनुरोध गरेँ। अब आन्तरिक रोजगारी प्रवर्धनको लागि यहाँहरूले बजेटिङहरू गर्दाखेरि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेतर्फ पनि राख्नुहुनेछ भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। मैले यहाँ धेरै कुराहरू गरिराख्न पनि चाहिनँ, किनभने यहाँहरू आफै विज्ञ हुनुहुन्छ। यो सम्बन्धलाई नवीकरण गरौँ भन्ने उद्देश्यले मात्रै म यहाँ आएको पनि हो। म त्यस्तो ठुलो प्रशिक्षक पनि होइन, मलाई त्यति धेरै नलेजहरू पनि छैन। फेरि आफूले पसिना बगाएको ठाउँमा आउने एउटा बहाना थियो, त्यो आज पुरा भएको छ। यसको लागि म आयोजक पञ्चकन्या गाउँपालिकालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कहिलेकाहीँ भनिन्छ क्या, हातमा रहेको सुन्दर फुल छोडेर आकाशको तारा टिप्न जानुभन्दा मूर्खता कुरा केही होइन भनेर। यो तपाईहरूको भूमि हो, पञ्चकन्या तपाईहरूको हातमा रहेको सुन्दर फुल हो। यसैलाई आन्तरिक रोजगारी प्रवर्धनबाट यसलाई समृद्ध बनाउन सकिन्छ भने वैदेशिक रोजगारीको पाटोलाई त्याग्नुपर्छ भन्ने पहिलो सङ्कल्प राखौँ। होइन जानै पर्छ भने सुरक्षित विधिबाट र माध्यमबाट मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ भनेर यहाँहरूले सन्देश छोडिदिनु होला। मैले यतिमै कुरा टुङ्ग्याएँ। केही यहाँहरूका जिज्ञासा छन्, प्रश्नहरू छन् र मैले सकेछु भने एन्सर दिनेछु भन्ने प्रण गर्दै, सकिनछु भने अब मभन्दा विज्ञ सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले दिनुहुनेछ। धन्यवाद। भाषण पो गरिएछ र।